म पनि एकदमै ठिक छु भन्छ। यहाँबाट लाग्छौँ। मुगलिनको यो पुलमा आइपुगिसकेका छौँ।
थारू जातिको चाहिँ पुरानो कल्चर हेर्नको लागि चाहिँ हामी पोखराबाट आज।
त केसरको पोज आमामा।
20,000 ताल दामी रहेछ, घुम्न आउनु होला।
मदरल्यान्ड रिसोर्ट। ओए खस खस।
पेस्ट हो, दही पुरी, चटपट, पानीपुरी सब त्यही ए टु जेड।
थारूहरूको नृत्य हेर्नको लागि जानेछौँ। डेन्जरै भयो यार यता। आमामा नृत्य देखाउने ठाउँमा आइपुगिसकेका छौँ। हेर्नु होला माहौल यस्तो छ। स्विमिङ गर्न लाग्छौँ। यहाँ हाम्रो कमल सर सुरु भइसकेको अवस्था। सही हो, सही हो, सही हो। स्यावा। हेर्नु होला खाना। हेलो गाइज भन, म रियाज गुरुङ।
हेलो, खै गाडी आएन?
ल हामी कहाँ जाँदैछौँ? सबैजनालाई नमस्कार भन, राम्रोसँग भन्न, आरामै हुनुहुन्छ भन।
म त टाइममा हिँड्ने मान्छे हो नि। अब
म पनि एकदमै ठिक छु भन। ल हाम्रो टोली, हाम्रो गाइज।
गाडी आएन यार, म उठ्न नसक्ने मान्छे छिटै उठेर आयो।
ल अहिले भेट्छौँ, अहिले बेसरी बोल्न, अहिले भेट्छौँ भन।
टाइममा हिँड्नुपर्छ यार। खोइ गाडी आयो यार,
अहिले बाबाई
गाडी
हाम्रो गाडी आएको छैन भन। ल यता पवित्र गुरुङ, यता कमल सर, हाम्रो केश सर, सबैजना आइसकेको अवस्था हेर्नु होला।
त्यहाँ फोन त्यहाँ फोन
हेलो हेलो गाइज, भर्खर आइपुग्यो यार।
धन्य मैले यस्तो
अब खालि खालि खैरी या सुदु सबभन्दा लास्ट।
सबभन्दा फर्स्टमा चाहिँ म है, फेरि राति चाहिँ ढिलो सुत्ने पनि म, बिहान छिटो उठ्ने पनि म।
ल
अहिलेसम्म गाडी नआएको पनि अब खै अब के हो के थाहै छैन।
भएछ है।
यो कस्तो खालको म्यानेज हो, म अलिकति चित्त बुझ्दैन।
ल ठिक छ।
एउटा दिनु न, मुखमा मिलायो।
कडा कडा
ल गोरे गुरुङको भ्लग पनि हेर्नु होला, पवित्र गुरुङको पनि हेर्नु होला, साथ साथमा दुईजनाकै छुट्टा छुट्टै तरिकाले आउँछ।
म हो नि दुईजनाकै। जीप चाहिँ आइसकेको छ, हेर्नु होला जीप। गाइजहरू अब रेडी। अब हामी यहाँबाट लाग्छौँ। हाम्रो गन्तव्य चाहिँ चितवन है त, हेर्दै गर्नु होला गाइजहरू टोली। ल गाइजहरू हामी चाहिँ भर्खर गाडीबाट झरेर यो मुगलिनको यो पुलमा आइपुगिसकेका छौँ। मुगलन पारी झरेर गन्तव्य आम्मा। ल हेर्नु होला यस्तो छ खोला। गाडीमा चढेको चाहिँ खासै भिडियो गरिनँ है मैले, किनभने अब भित्र त्यति लाइट पुग्दैन नि त, त्यही भएर। ओइ खस्ला रियाज यता हौ, रियाज यता हौ। ओइ डेन्जर डेन्जर डेन्जर, ठाउँ डेन्जर छ है, हावा डेन्जर मस्त चलिरहेछ। लड्के तिमीलाई बन्दगी हातमा चुरो छ। ल हेर्नु होला अहिलेको यो भ्यू। सुरुमा राम्रोसँग भन्न पाइनँ, हामी चाहिँ खास गरी बुजुङ एजम्रो डान्स ग्रुप चितवनको भ्रमणमा निस्किसकेका छौँ। अब कता कता हुन्छ सौराहातिर रे। अब पहिला पनि गएको हो तर राम्रोसँग त्यति घुम्ने छैन, योपालि चाहिँ मजाले घुम्ने छ। हेर्नु होला पुल है पुल गाइजहरू यस्तो छ। हाम्रो टोलीहरू उता फोटोहरू खिच्दै फोटो सेसन पुरा, यता हाम्रो कमल सर पुरा सिक्स प्याक देखाउँदै गाइजहरू पुरा पवित्र।
ल हामी चाहिँ यहाँ
खाँदा कडा।
बाबादेखि।
टिकटक सुरु है गाइज, यहाँ टिकटक।
घुम्यो बिस्तारै, यता फर्किनु है।
ल आम्मा, यहाँको गर्मी गर्मी डेन्जर बढिरहेछ।
गोरे गुरुङ र कमल गुरुङले चाहिँ टिकटक बनायो।
औ टिकटक पनि बनायौँ।
तर लास्टै गर्मी भयो कि है, यति यस्तो हात लानु पऱ्यो
ल हाम्रो सरजी
हाम्रो कोरियोग्राफर चाहिँ पवित्र गुरुङ हो।
पवित्र गुरुङ,
बा।
आम्मामा ठेट
Thank you so much Pavitra ma'am.
Pavitra ma'am
Pavitra ma'am
धेरै धेरै धन्यवाद, हृदयदेखि नै, हृदयदेखि नै
धेरै धेरै धन्यवाद हामीलाई नाच सिकाइदिनु भएकोमा। पवित्र म्याम चाहिँ धेरै राम्रो डान्स सिकाउनुहुन्छ अनि उहाँलाई चाहिएको खण्डमा चाहिँ सम्पर्क राख्नु होला।
हुन्छ, सम्पर्क गर्नु होला।
अँ त्यो त हो,
एडभर्टाइज
तर कमल गुरुङलाई र गोरे गुरुङलाई सिकाउँदाखेरि चाहिँ अलिकति कमल गुरुङलाई हो,
नर्भस हो,
कमल गुरुङ त आफै सिकाउँछ नि त,
मैले सिकाउँदैन नि आज,
अनि हो नि गाइस,
गोरे गुरुङले पनि सिकाउँछ।
म सिकाउँदिनँ। Okay, see you.
See you Chitwan.
हामी चाहिँ अहिले नारायणघाटमा आइपुगिसकेका छौँ। यहाँ एक दुई सामानहरू लिन्छौँ। हाम्रो वरिष्ठ गायककार, गीतकार, शब्दकार हाम्रो आदरणीय केश दाई पनि साथमा हुनुहुन्छ।
नमस्कार, हामी धेरै समयपछि भुजुङ एजम्रो डान्स ग्रुप चितवनमा चाहिँ थारू जातिको चाहिँ पुरानो कल्चर हेर्नको लागि चाहिँ हामी पोखराबाट आज चितवन अहिले नारायणघाट आइपुगिसकेको छ। बेलुका चाहिँ हामी थारूहरूको चाहिँ अत्यन्तै पुरानो कल्चर हामी हेर्नेछौँ।
ल धन्यवाद केश दाई।
यतिको गर्मी,
एकदमै गर्मी छ है, आमामा यतिको गर्मी।
यतिको गर्मी चाहिँ गोरे गुरुङ, यतिको गर्मी चाहिँ पोखरामा चाहिँ जेठ असारमा हुन्छ होला।
ओइ असार, ओ असार साह्रै हो यता।
यो त साह्रै गर्मी हो।
आमामा डेन्जर डेन्जर गर्मी गाइस, डेन्जर डेन्जर।
टाउको त
अनि यस्तो छ माहौल हाम्रो गाइजहरू। ल गाइजहरू चाहिँ यहाँ सपिङको लागि यता भित्र छिरिसकेको अवस्था। आमामा गर्मी चाहिँ डेन्जर छ। यहाँको माहौल यस्तो छ अहिले, हेर्नु होला दामी गाइज दामी। 20,000 तालको अवलोकन गर्नको लागि टिकट यहाँ छ, हेर्नु होला ताल यता छ। अब हामी जानेछौँ गाइजहरू। हेर्न सक्नुहुन्छ 20,000 ताल गाइजहरू गइसकेको अवस्था। को के छ दाइ? ल हेर्नु होला यस्तो छ। अब बिस्तारै हामी तालतर्फ जाँदैछौँ। फाइनल्ली 20,000 तालमा आइपुगिसकेका छौँ। 20,000 ताल रे नाम, हेर्नु होला यस्तो छ, हेर्न सक्नुहुन्छ गाइजहरू। यो त हाम्रो टिम। गर्मी चाहिँ आमामामा गर्मी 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 चाहिँ निकै नै छ। ताल ल माछा नि रहेछ है। अह ओए रियाज, रियाज आइज माछा हेर्न आइज। ऊ यहाँ छ क्या, ऊ छेउमा छ क्या ऊ। ल माछा नि पाउँदो रहेछ है यहाँ चाहिँ, हेर्नु होला। मैले त देखिहालेँ माछा। ल त ऊ यहाँ ऊ ऊ ऊ गयो, ऊ भर्खरै गयो
मैले फास्ट गएको।
है। दामी फास्ट गयो नि माछा त। ऊ हेर, ऊ ठुलो ठुलो ऊ त्यो त छ।
त्यो के हो?
त्यो माछा हो कि माछा, फुल र माछा। हेर्नु होला माथिबाट छ है ताल चाहिँ। अब कता जान्छ टोली, सबजना यहाँ स्थलमा बसिरहेको छ हेर्नु होला आनन्दले। आम्मामा गर्मी गाइस गर्मी त केसरको पोज। आम्मामा ओइ दामी दामी क्यामराम्यानहरू यता छन्। ल सबजना यस्तो छ अहिलेको अवस्था। ल हामी चाहिँ 20,000 ताल मजाले घुम्दैछौँ। अब यो साइड जानेछौँ, हेर्नु होला यस्तो देखिरहेछ। हाम्रो गाइजहरू आउँदैछन् र अहिले दिपेश लामा र प्रतिमा गुरुङ पनि हामीसँग भेटिसकेका छौँ, नायिका र गायिका यता। औ वा वा बाटो दामी छ हेर्नु होला। अब हामी यहाँबाट फोटो भिडियोहरू खिच्छौँ अनि फेरि आजको गन्तव्यमा पुग्नेछौँ है त गाइजहरू। माछा चाहिँ ठुलो ठुलो देखिरहेको छ तर मोबाइलमा देख्दिनँ होला, यस्तो छ।
पठाएर चाहिँ हाम्रै चिनेको दाइ हो के
ल अब यता पनि छ, माथिबाट छ है त ताल चाहिँ। आमामामा ल हाम्रो टिम। ल यता हाम्रो सरहरू।
बिबी यता आउनु, यता। हेलो।
20,000 ताल घुमिसकेपछि अब जान्छौँ। हाम्रो दिपेश सरहरू चाहिँ यहीँबाट तल फर्किने रे, हेर्नु होला गाइजहरू यस्तो छ। ल बाई बाई।
ल नि या।
ल
के रियो चाहिँ तिन
अब चाहिँ हामी यहीँबाट टक्क सौराहा निस्किने छौँ। ताल चाहिँ यता छ, यता पर्छ। गाइजहरू पुरा आउँदैछन् टक्क लाएर आफ्नै पारामा।
सौराहाको यो चाहिँ 20,000 ताल हेरेर हामी फर्कियो है त गाइस।
ल गाइज ठिक छ सर, ल कमल सर,
ल गाइज के अरे 20,000 ताल दामी रहेछ, घुम्न आउनु होला।
ल सबैजना आउनु होला। यस्तो छ निमी
हामी चाहिँ 20,000 ताल घुमिसक्यौँ।
कोही फेरि यहाँ
अब चाहिँ
मुसो दौडिसक्यो अरे पेटमा। यस्तै छ अवस्था हाम्रो जिप। अब हामी जानेछौँ।
उता अलि भएर भएको छ नि त।
गाइजहरू पुरा रमाइलो गर्दैछन्।
मलाई के दाइ यो पछाडिको खोलिदिनु।
ल चढेको अब गाडीमा गाइजहरू। गाइज के छ गाइज? हाम्रो गन्तव्य होटेल मदरल्यान्डमा आइपुगिसकेका छौँ। हेर्नु होला, पछाडि देख्न सक्नुहुन्छ हमारा होटेल। ल अब हामी भित्र छिर्छौँ। अब के के छ हेरिहालौँ।
ए अँ है झोला।
पहिला मिलाउँदै चुरिरा। ल यता यस्तो छ, अब देखाइहाल्छु खै हेर्नु होला। अनि यता चाहिँ स्विमिङ पुल पनि छ। गर्मी निकै नै छ। कस्तो भयो यात्रा? यता हाम्रो ड्राइभर दाइ त हाल्यो सुरे। के भयो रियाज? रियाज सर के भयो? ल आम्मामा गर्मी गर्मी गर्मी। तपाईँहरूलाई यहाँको नम्बर चाहियो भने हेर्नु होला। है त गाइजहरू, मदरल्यान्ड रिसोर्ट, यहाँ नम्बर पनि रहेको छ। अनि यता हेर्न सक्नुहुन्छ हाम्रो गाइजहरू निकै थकित अवस्थामा देखिन्छ।
त्यस्तै भइरहेछ।
कहाँ कहाँ त्यो गाँसे खला नौकुए बेला से दुखैमु प्रभै दुखैमु तोलाले सुखै आएर खला।
दुखैमा अनि गाह्रो छ। ल हाम्रो टोली चाहिँ टक्क लगाएर अब रुमतर्फ जाँदै हेर्नु होला।
खाना।
आफ्नो रुमतर्फ जाँदै। ल क्या ल बाई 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 क्या बाई।
छुट्यौँ। बाई। केटाहरू बाई बाई।
ल म रुम देखाउन चाहन्छु तपाईँहरूलाई। स्विट वा ल ओके। ल हेर्नु होला रुम चाहिँ दामी छ है। दामी रहेछ, दामी स्क्रिनवाला टिभी पुरा। अनि यता सब देखाउँछु, यस्तो छ कमल सर। ल हेर्नु होला। ल रुम चाहिँ दामी छ है, रुमको व्यवस्था चाहिँ दामी छ, हेर्नु होला। केस दाइ पुरा आनन्द लिँदै हुनुहुन्छ। टिभी अब के राख्ने केस दाइ हामीले वान नाइटको लागि?
यहाँ चाहिँ
ल यस्तो छ व्यवस्था, एकदमै राम्रो छ, हेर्नु होला। यता आइना भइहाल्यो, टिभी र यस्तो छ यता गाइजहरू। ल दामी दामी, मेन त यही हो क्या। ए ल फोनको व्यवस्था छ फेरि यहाँ। केस दाइको झोलाले यहाँ डिस्टर्ब गरिरहेको छ त किन हो? हेर्नु होला। मेरो टोपी हेर्नु होला, निकै नै घामले पोलेपछि मेरो टोपी है त। यो चाहिँ खासमा काम गर्नको लागि लिएको टोपी हो। तैपनि यहाँतिर पनि ओढिदिउँ न, दामी छ टोपी चाहिँ। अब चाहिँ हामी खाजा खानको लागि निस्किसकेका छौँ। अब खाजा चाहिँ खास पुरै तुराइ रात ए पुरै तुराइ यहाँ ए ल, हामी चाहिँ उता बाहिर नै खाना जाने भयो। खाजा चाहिँ गाडीमा जान्छौँ हामी। ल, खाजाको लागि निस्केको है त गाइजहरू। खाजाको लागि यता होटेलभन्दा 10-15 मिनट यता आएका छौँ। खाजा के के हुन्छ? दामी ठाउँ, नाइस नाइस प्लेस, खतरा खतरा। ल, अब यहाँबाट चाहिँ के के देखिन्छ म देखाउँछु है त तपाईँहरूलाई। ल गाइजहरू, भ्यू भ्यू भ्यू, वा वा वा, ल ढुङ्गा,
बल्ल मजा आयो।
ल दामी ठाउँ।
फोटो खिच्दैन एउटा
ल गाइजहरू यस्तो छ।
हजुरलाई पनि फोटो कति टन्नै खिच्यो त।
अनि म चाहिँ
गए
ल म पुरो भिडियो नै बनाइदिन्छु तपाईँलाई, काम लाग्छ।
मामा ल ल ठाउँ मिलाउँदैछ।
यो पनि हामीले भोलि
हाम्रो थारू आइटमहरू कता कता छ? ए सर लाउ न।
फर्स्ट लोट हाम्रो खाजा सेकुवा।
ठाडो
यो चाहिँ खडै देखिरहेको छ यिनीहरूको।
अब होइन।
के बुझी बिछेल कसो
मिठो छ।
दामी। तर के छ चमी
नाम त थाहा भएन, तर चिज चाहिँ चिज रहेछ।
कब कब पछि
कौ फसी
घुङ्गी
गुङ्गी।
कस्तो छ?
ल
कमलले साह्रै खा।
धेरै धेरै खायो। मलाई लोकल खाना जहाँको पनि मनपर्छ क्या। पिरो छ तर खाइएछ।
नखाने यहाँ चारजना छ है।
ठ्याक्कै कबै आउँछ। ल
नखाने बिन्ता गुरुङ, उर्मिला गुरुङ, पवित्र गुरुङ, विद्या गुरुङ।
ल हाम्रो खाजाको अन्तिम लट पिज्जा।
लट लट ल्याइदिए है।
मोमो खाने? मोमो खाऊ भने मान्दैन फेरि
ठाउँ दामी छ।
ल यस्तो छ पिज्जा पिज्जा गाइजहरू।
ल
अहिलेको मौसम यस्तो छ। ल
मेरो बुढोलाई त्यहाँ देऊ त।
पिज्जा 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 क्रिम
न बुढो
यहीँ लिन्छु नि।
आइज बेबी पिज्जा लिन।
खाम खाम खाम
खाना
ओइ खस खस
अबि त
खाम खाम खाम
नमिठो
नराम्रो।
यो पिज्जा त हजुरको त्यस्तै
सही हाँस्छ।
कस्तो मेरो हो र मिठो छ।
सब सानो पिज्जा छैन।
这是谁呀？
म त मिठो नै लाग्दैन।
अनेस्टली भन्नुपर्दा मिठो होइन।
मिठो लाग्छ।
西边不落啊，我来的。
नमिठो।
ए ल त है। ल अब हामी चाहिँ खाजा खाइसक्यौँ।
कसो
अब फेरि होटेलतर्फ जान्छौँ अनि त्यसपछि थारूहरूको कल्चर हेर्नको लागि हामी निस्किनु पर्ने हुन्छ। अनि त्यसपछि खाना खान्छौँ। अब के के हुन्छ सबै देखाउने प्रयास गर्नेछौँ। सो हेर्दै गर्नुहोला। खाजा चाहिँ मजाले खाइयो। आहा ल भल्ल आनन्द आयो। घाम पनि मजाले डुबिसक्यो। ल अब चाहिँ हामी होटेल जान्छौँ अनि त्यसपछि थारूहरूको नृत्य हेर्नको लागि हामी जानेछौँ है त गाइजहरू। खाजा खाइसकेपछि यहाँ भाइरल टिकटकमा भाइरल राकेशको यो चटपट पसलमा हामी पानीपुरी र चटपट खानको लागि आइसकेका छौँ। अब चाहिँ हामी मजाले खानेछौँ। राकेश पानीपुरी र चटपट पसल हेर्नु होला, यस्तो छ। पानीपुरी खाने गाइजहरू।
आयो ए भाइ साहब आयो।
यही हो।
यो ल खाम है खाम। ल यता छ हाम्रो राकेश सर।
अनि फलो गराऊ, अनि उहाँको भिडियो आएपछि हामी सेयर गर्छौँ तपाईँलाई।
ल ओके।
हजुर अनि
ल नाम भनिदिनु नि त, ल नाम भनिदिनु।
यहाँको नाम राकेश चरण राकेश।
राकेश।
हजुर,
हाम्रो राकेश हो यहाँ।
अनि तपाईँको?
मेरो रवि कुमार सर।
अनि यता?
हजुर
प्रिन्स गुप्ता।
ल हजुर।
यहाँ आएको बेलामा सबैजना सम्राट मगर दाई भयो, हाम्रो मिस्टर फुडी भयो।
ल हजुर,
अब केही दिनमा हाम्रो नेपाल फुड भी आएर चेक गरेर हाल्छ भिडियोहरू। तर सबैजना आएर जो पनि आउँछ सबै खुसी हुन्छ। जो पनि खाएर सबभन्दा यहाँ बेस्ट हो दही पुरी, चटपट, पानीपुरी सबै ए टु जेड।
ओके ल हुन्छ, एकदम मिठो।
हजुरहरूलाई मिठो।
भेटाउनु भयो
मेरो नि गर्नु।
होइन? गोरे गुरुङ भन्नु त भन्नुभयो।
उहाँलाई दिउँ न।
ल हामी जान्छौँ, ल बाई। हस् हस् हस्। ल अब हामी यहाँ नजिकै यो सौराहा बोर्डबाट तल के के देख्छ त्यो हेर्नेछौँ त, हेर्नु होला। प्याक छ सौराहा एरिया यस्तो छ, हेर्नु होला। सबैजना यहाँ यता अवलोकन गर्दैछ। यहाँ चाहिँ के के छ अब खै, अहिले चाहिँ अँध्यारो भएकोले खासै केही देखिन पाएन, देख्न पाएन। हेर्नु होला यस्तो छ, प्याक चाहिँ एकदम छ है।
उनीहरू आउँछ रे।
ल अब चाहिँ हामी थारूहरूको नृत्य हेर्नको लागि जानेछौँ, सो हेर्दै गर्नुहोला। केस दाइ हेर त एक्लै मान्छे त खतरा रहेछ है केस दाइ त। ल मान्यो, एक्लै पछाडि बसेर हामीलाई यतिकै छोडिदिने। चाहिँ आम्मामामा सहरकै बिचमा हात्ती ठुलो ठुलो आउने रहेछ है त गाइजहरू, हात्ती हात्ती आम्मामामा गाइज के देखिरहेछौँ हामीले, हेर्नु होला। आस्ता व्यस्त ओइ डेन्जरै हो यार यो त। आम्मामा ल तिनवटा तिनवटा गाइजहरू है, हात्ती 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 मेरो साथी। ल गयो गयो कोही फेरि यहाँ फोटो खिच्नलाई हात। ल गयो यार, ल देखिरहेछौँ है हात्ती। ल गाइजहरू यो चाहिँ अलिकति सानो रहेछ, दुइटा चाहिँ ठुलो। आम्मामा त छ नि वा, ओइ गयो त्यो चाहिँ सिधै गयो त। अब दामी यो रहेन अब। ल सहरकै बिचमा यसरी हात्ती पनि देखियो त गाइजहरू। ल तिनवटा तिनवटा यस्तै छ। हामी चाहिँ यहाँ थारू नृत्य देखाउने ठाउँमा आइपुगिसकेका छौँ, हेर्नु होला माहौल यस्तो छ। अब हामी मजाले हेर्नेछौँ है त गाइजहरू। यहाँ चाहिँ ल यहाँ चाहिँ प्रोग्राम सुरु हुन लाग्छ है गाइजहरू।
मेची महाकाल
मैले त अस्ति मार्केट
त्यो छोड हुन्छ के अरे खामा अलिक छोड।
जम्मै
यहीँ बिरामी भयो।
तर जान्छु
।
अवस्था हामी पनि मजाले नाच्यौँ। अब चाहिँ हामी होटेलतर्फ जानेछौँ। आम्मामा ल लास्टमा चाहिँ मजाले नाचियो। थारू नृत्य के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। ल हेर्नु होला भिड यस्तो छ, मजाले नाचियो है त। अब हामी होटेलतर्फ जान्छौँ अनि खानासाना खान्छौँ है त गाइजहरू। ल हामी चाहिँ होटेलतर्फ आइपुगिसकेका छौँ। हेर्नु होला नाइटमा यस्तो देखिन्छ हामी बसेको होटेल। अब हामी रुमतर्फ जानेछौँ। ल हामी चाहिँ होटेलमा भर्खर आएर अब यहाँ चाहिँ स्विमिङ गर्न लागेको छौँ। यहाँ हाम्रो कमल सर सुरु भइसकेको अवस्था हेर्नु होला।
ल म चाहिँ आउँदै,
ल ल केस दाइ यहाँ आउँदैछ।
डुब्दो रहेछ यार।
म चाहिँ आउँदैछु है अब स्विमिङ गर्ने हो।
ल मजाले नुहाउनु होला। ल्याउनु नि म दिए
खोइ तलै पुगेन, यति रहेछ, यति रहेछ। ल
गहिरो रहेछ यार यो त। मैले त कहिले नै खेले हेर्नु, तैपनि यसो डुब्दिउँ भनेर।
4:30 हो, 4:30।
हेर्नु होला कमल सर
सबै यो एउटै लेभलको हो होइन?
यस्तो छ। ल अब चाहिँ अलिअलि यो गर्मी मेटाउँछु। आम्मा ल दामी गाइस, दामी दामी। हेर्नु होला होटेल यहाँ छ, गाइजहरू नुहाउँदै। ओइ केस त दियो साथीहरू खै मान्ने गाउँ माल हान्ने।
त्यसै ओ my God, किन छैन
ल नाइस नाइस नाइस। ल अब हामी नुहाउँछौँ। उनीहरू चेनुरी म ए ल ठिक भयो। चेनुरी हो मैले पति। ओइ ओइ ल खेलो खेलो केस त खेलो। सही हो सही हो सही हो। स्यावा स्यावा ख्या स्यावा ख्या तँ नि हो तँ म दे. ऊ कमल सर फेरि उता आफ्नो कला देखाउँदै। ल
यहाँ त उसो रहेछ।
माप्लर हो ठ्याक्कै छुनु रिमोवा
रिमायो।
रिमो गाह्रो तल जाने लिनु नि म
रिमो छ त।
ङाइ त ङाली वो त यहाँ। ल ल खेल्यो खेल्यो। आहा यो अन्त अब गर्मी डेन्जर छ। केस दाइ र कमल सर सुरु गरिसक्यो। हाम्रो ड्राइभर दाइ पनि यहाँ हल्का हात खुट्टा धुँदैछ। अब म पनि सुस्स नयाँ जस्तो गर्छु है त गाइजहरू। मलाई चाहिँ आउन्न तैपनि ट्राई गर्छु। सुरु सुरु सुरु। ल हाम्रो खाना चाहिँ आइसकेको छ। हामी चाहिँ मजाले पौडी खेलियौँ, स्विमिङ गरियौँ। अब चाहिँ खाना खान्छौँ। हेर्नु होला खाना। ल गाइजहरू सबैजना मस्तले खाँदैछ। ल ल हातले हो सर, हातले। ल ल खाम, अब खाइहाल्ने हो सर। ल हेर्नु होला चिकन। ल अब हामी मजाले खानेछौँ है त गाइजहरू, मजाले। ल हेर्नु होला हाम्रो टिम गाइजहरू खाना खाएर पुरा आइना हेर्दैछन्। मजाले खाइयो खाना चाहिँ। अब चाहिँ रुमतिर जाने चाहिँ हामी रुमतिर जान्छौँ। ल खाना चाहिँ मजाले खाइयो। वा वा वा। आजको डे 1 भिडियो चाहिँ सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भने अब फेरि डे 2मा भेट्नेछौँ भोलि। ल बाई बाई गाइज, भोलि भेट्नेछौँ।